सब फोटो खिच्नेहरू। यो ओभरपास, यो चाहिँ सेन्टर भइहाल्यो घरको। दामी बनेछ बन्नु चाहिँ, दामी। आजबाट त घरको ओभरपास पनि सुरु भयो। उद्घाटन त हिजै भयो, तर बाइक गाडीहरू चाहिँ आजबाट मात्र चढ्न दिएछ भन्दै थियो। त्योभन्दा सजिलो हुने भयो हामीलाई सातबाटोबाट सधैँ जान आउनलाई। आधी घन्टा जाममा बस्नु पर्थ्यो घरकोमा। हिजो प्रधानमन्त्री आएर उद्घाटन गर्नुभएछ हाम्रो ओभरपासको। हेर्नु कस्तो बनेको रहेछ त। सुरुमा त सब फ्लाइओभर फ्लाइओभर भनेर भने त लास्टमा त ओभरपास भएछ। एक वर्ष लाग्ने काम 4 वर्ष, 4 वर्षै दुःख दियो नि पुरै। हिजो जस्तो पुरा खाली हुन्थ्यो यतातिर, पुरा रस भएछ अब चाहिँ। नेपालीहरूले चढ्ने पहिलो ओभरपास। अन्डरपास त कलङ्कीमा पहिलेदेखि बनिसकेको थियो, ओभरपास चाहिँ यही हो। हेरौँ कस्तो भएछ त यहाँदेखिको ओभरपास चढेर। ल सुरु भयो है ओभरपास, नेपालको पहिलो। सब फोटो खिच्नेहरू। यो ओभरपास, यो चाहिँ सेन्टर भइहाल्यो घरको। दामी बनेछ बन्नु चाहिँ, दामी। अब अफिस त 5 मिनट पनि नलाग्ने भयो सादा बाटोबाट मलाई कोटेश्वर पुग्न त। सिधै बालकुमारी। अब त उता बिएनबीबाट माथि चढ्यो भने सही हो, सही सही हो, सही। यताबाट पनि ट्राई गरौँ नि त एकचोटि, यताबाट पनि गएर के गरे के गरे। आज सब ट्रायल गर्ने हिँडेको जस्तो आज चाहिँ। त्यो चाहिँ बालकुमारी साइडबाट है। हिजोसम्म कस्तो थियो, आजदेखि यस्तो भइसक्यो।
ठ्याक्क यहाँबाट अब सुरु हुन्छ। रेड लाइटहरू पनि राखिसकेको रहेछ तल। तल अब जाममा बस्ने, माथि त आनन्दले जाने। अब यो चाहिँ सेन्टर हो, यहाँ चाहिँ सेन्टर रहेछ। मान्छेहरूको भिड हेर्न, फोटो खिच्नेहरू। यति बनाउनलाई 4 वर्ष, हे भगवान्, इन्जिनियरहरू त मान्नै पर्छ हाम्रो देशको। ठ्याक्कै यहाँ बिहान बिहा अगाडि झऱ्यो। अब त नेक्स्ट फेज भनेको सादा बाटो भनेछ क्यारे, यहाँबाट ओर्ल्यो फेरि सादा बाटो चढिहाल्यो। रमाइलो छ। यो चाहिँ मेरो घर जाने बाटो है।